र त्यो हुँदाहुँदै फेरि झगडा सुरु भयो।
कुलमान घिसिङ।
सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम तागिया बस्तीका सम्पूर्ण जनसमुदायहरूप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरूले यहाँ मलाई उपस्थित गराएर जुन सम्मान दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित, यहाँ डायसमा उपस्थित यहाँ तागिया बस्ती र यो 12 जिल्लाका जनप्रतिनिधि साथीहरू, तामाङ घेदुङका विभिन्न ठाउँबाट पाल्नुभएका साथीहरू, सूर्यजी र सर्लाही जिल्लाबाट पाल्नुभएका यो अभिनन्दन समारोहका संयोजक लगायत सम्पूर्ण टिम र उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो नमस्कार। वास्तवमा यो तागिया बस्तीको विषयमा मैले एक किसिमको एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग युद्ध जितेको जस्तो व्यवहार भयो। विद्युत प्राधिकरण तागिया बस्तीमा बत्ती बाल्नुपर्छ भन्ने र अर्को निकायहरू गृह मन्त्रालयदेखि लिएर यो पर्यटन तथा संस्कृति मन्त्रालय होइन यहाँ बाल्नै हुँदैन भन्ने एउटा कन्फ्लिक्ट, सरकारी निकाय बिचमै ठुलो कन्फ्लिक्ट भयो। यो तागिया बस्तीमा बत्ती छैन भन्ने कुरा चाहिँ मैले पहिलोचोटि तामाङ घेदुङले 12 जिल्लामा एउटा कार्यक्रम गरेको थियो, 75 साल 76 सालतिर होला। त्यहाँ आउँदाखेरि यहाँका वडाध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले बोलेपछि मैले थाहा पाएँ यो तागिया बस्तीमा बत्ती छैन भन्ने। 12 जिल्लामा यी हाइवेको नजिकै बत्ती छैन, देशैभरि विद्युतीकरण, देशैभरि चाहिँ उज्यालो बनाउने भनेर हामी अभियान छेडेर लागिरहेका छौँ। तागिया बस्ती भन्ने यहीँ 12 जिल्लाको 5-6 किलोमिटरभित्र बत्ती छैन भनेपछि मलाई एकदमै नरमाइलो लाग्यो। त्यसपछि हामीले तुरुन्तै गएर करिब 5-6 करोडको टेन्डर पनि गऱ्यौँ र त्यो हुँदाहुँदै फेरि झगडा सुरु भयो। धेरै झगडा सुरु भएपछि त्यही बेलामा मेरो चाहिँ 4 वर्ष पुगेर म एक्जिट भएँ। एक्जिट भएपछि म विद्युत प्राधिकरणबाट बाहिर निस्किसकेपछि त्यो टेन्डर क्यान्सल भयो। त्यो टेन्डर क्यान्सल भयो, अब त्यो बत्ती नआउने भयो। म 1 वर्ष बाहिर बसेँ। फेरि म 1 वर्षपछि आइसकेपछि फेरि साथीहरू आउनुभयो, धेरै साथीहरू आउनुभयो। त्यसपछि हामीले धेरै छलफल गऱ्यौँ। तत्कालीन अवस्थामा धेरै मन्त्रीहरूसँग पनि छलफल गऱ्यौँ। त्यसबेला पम्फा भूषाल मन्त्री हुनुहुन्थ्यो। हामीले छलफल गऱ्यौँ। छलफल गरेर यो संस्कृति मन्त्रालय, यो पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि छलफल गरेर त्यहाँबाट एउटा चिठी पनि लेख्न हामीले प्रयास गऱ्यौँ। त्यसपछि हामीले धेरै छलफल गरिसकेपछि अनि फेरि टेन्डर गऱ्यौँ। फेरि टेन्डर गरेर कन्ट्र्याक्टर नियुक्ति भएर काम गर्न खोज्दाखेरि फेरि वनले रोक्यो। वनले रोकेपछि के गर्ने भन्दाखेरि वन मन्त्री तत्कालीन अवस्थामा हाम्रो प्रदीप यादव हुनुहुन्थ्यो। म आफै गएर मैले भने, तपाईँको जिल्ला, तपाईँकै एरिया अनि वन मन्त्रालयले रोक्ने, अब त्यो त EIA गर्नुपर्ने, IEA गर्नुपर्ने के के भनेर सबै रोकेपछि त त्यो त नहुने भयो कामै। त्यसपछि उहाँहरूले चाहिँ वन मन्त्रालयमा पनि अनि त्यसपछि डिएफओसँग कुरा भएर र यहीँको साथीहरूले धेरै ठुलो काम गर्नुभएको छ। कन्ट्र्याक्टरले गर्ने भने ढिलो हुन्छ, तपाईँहरू आफै लाग्नुहोस् है भनेर मैले भनेको थिएँ। रातारात उहाँहरूले खट्नुभयो र बत्ती बाल्नुभयो। यो एउटा युद्ध जितेको जस्तो अनुभूति भयो। यो वास्तवमा म बत्ती बलेर आएको थिएन, बलेपछि यहाँ आएको थिएन, बत्ती बल्नुभन्दा दुईचोटि पहिला आएको थिएँ। र यस्तो गर्मी ठाउँमा, यति नजिक ठाउँमा बत्ती नहुँदाखेरि अवस्था कस्तो हुन्छ राज्यले हेर्नुपर्छ। किनभने यो विदेशबाट आएको शरणार्थीलाई पनि शरणार्थी क्याम्पमा पनि खानेपानी, बत्ती सबै पुर्याउनुपर्छ, राज्यले पुर्याउँछ। अब यी हाम्रो देशका नागरिक यो मानवीय हिसाबले पनि बत्ती पुर्याउनु पर्ने ठाउँमा अब यहाँ एयरपोर्ट बनाउनु पर्छ भनेर बत्ती नै दिन हुँदैन भनेर राख्नु हुँदैन। यदि चाहिँ हटाउनु पर्छ भने पछि बत्ती हटाउन सकिन्छ, पोल हटाउन सकिन्छ।
यो सबै गर्न सकिन्छ।
अहिले हामी तपाईँको जिपी सेन्टरको वार्ड नम्बर 16मा छौँ।
तर अहिले आएर यस्तो जमानामा अहिलेको मोडर्न युगमा अन्धकारमा राखेर यस्तो गर्ने ठाउँमा एसी छैन, फ्यान छैन, केही पनि छैन, बत्ती छैन, यस्तो कुरा चाहिँ गर्नु हुँदैन भनेर हामी बारम्बार लड्यौँ।
यहाँ तपाईँको कुलमान घिसिङ पहिला चाहिँ डाइरेक्टर हुँदाखेरि लाइन काटेको थिएन, लोड सेडिङको समस्या थिएन र अहिले चाहिँ तपाईँको उहाँ यहाँ जिपी सेन्टरमा बत्ती बाल्नको लागि धेरै सहयोग गर्नुभएको थियो र अहिले उहाँ चाहिँ यहाँ दुई शब्द बोल्दाखेरि विद्युत लाइन काटिएको छ।
र यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका मेयरदेखि लिएर वडाध्यक्ष धेरै नै लाग्नु भएको छ, यहाँका साथीहरू युवा साथीहरू धेरै लाग्नु भएको छ, धेरै साथीहरू म कहाँ आउनु भएको छ।
यो नेपाल सरकारको धेरै ज्यादती हो। यो नेपाल सरकारको घोर विरोध गर्दछु। कुन बेलामा लाइन काट्नुपर्छ, कुन अवस्थामा त्यसको लाइन दिनुपर्छ भनेर अहिले नेपाल सरकारको त्यस्तो डाइरेक्टर बनेपछि अहिलेसम्म कुनै सेवा सुविधा त्यस्तो पाएको छैन।
मैले पटक पटक उहाँहरूसँग कमिटमेन्ट गरेको पनि त्यो
झन् नेपाललाई विद्युतमा।
भइसकेपछि मैले यहाँ आउनु पाएको थिएन। आज यहाँ आउने भनेर चाहिँ आएको होइन। अब सर्लाहीमा एउटा कार्यक्रममा उपस्थित हुन आउँदाखेरि बिहानै यो कार्यक्रम बन्यो र मलाई रमाइलो पनि लाग्यो, यहाँहरूसँग चाहिँ भेट्न पायौँ र हामीले देशभरि यो उज्यालो अभियान देशैभरि करिब करिब 100% ठाउँमा बत्ती पुर्याएका छौँ। त्यो बत्ती पुर्याउने अवस्थामा टाङ्गिया बस्तीमै बत्ती चाहिँ छैन भनेर बस्नु पर्दाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो लागेको थियो, किनभने हाम्रो अभियान हरेक नेपालीको घर घरमा बत्ती पुग्नुपर्छ, हरेक नेपालीले यो बत्तीको सुविधा पाउनुपर्छ भन्ने यो राज्यको यो नैसर्गिक अधिकार, जनताको नैसर्गिक अधिकार हो, यो राज्यको दायित्व पनि हो, राज्यको यो सोसल अब्लिगेसन हो हरेक व्यक्तिमा बत्ती पुर्याउने। त्यो भएको हुनाले विद्युत प्राधिकरणले हामी त्यही हिसाबले काम गऱ्यौँ। देशैभरि अहिले बत्ती पुगेको छ, टाङ्गिया बस्तीमा पनि बत्ती बलेको छ। मैले सुनेको छु केही ठाउँमा केही घरहरूले अझै पनि बत्ती बालेको छैन कि भन्ने मैले सुनेको छु। छैन भने त्यो तत्काल बाल्नु होला। विद्युत प्राधिकरणको साथीहरू यहाँ मैले बोलाएको छु, यहाँ यतै हुनुहुन्छ होला। अब केही ठाउँहरूमा उहाँहरूले आर्थिक अवस्थाले गर्दाखेरि बाल्न सकेको छैन भने हामीले त्यो निःशुल्क सुविधा पनि छ विद्युत प्राधिकरणमा। मैले पटक पटक भनेको थिएँ, निःशुल्क सुविधा वडा कार्यालयबाट चाहिँ सिफारिस गरेपछि विपन्न भनेर हामीले निःशुल्क सुविधा बत्तीको निःशुल्क सुविधा पनि यो मिटरको लागि, बत्ती निःशुल्क होइन कि मिटरको लागि यो चाहिँ निःशुल्क सुविधा पनि छ, त्यो गर्नुहोला। यहाँ आउनु भएको छ हाम्रो वडा के अरे शाखा प्रमुखहरू, त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। जसले बलेको छैन, जहाँ बलेको छैन बाल्नुहोस्, या सुविधा अगाडि आइसकेको छ तपाईँहरूले बाल्नुहोस्। आगामी दिन पनि तपाईँहरूले कुनै समस्या भयो, यहाँबाट अफिसियल्ली काम भएन भने मलाई खबर गर्नुहोला, म त्यसको लागि सधैँ तयार हुनेछु। र हरेक ठाउँमा हरेक चाहिँ साथीहरू, मेरा चाहिँ कर्मचारी साथीहरू, हिजोका साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। मैले भन्दाखेरि मैले आफैले एउटा सर्वसाधारण जनताको हैसियतले म उहाँलाई चाहिँ रिक्वेस्ट अनुरोध गर्नेछु र त्यो कामहरू चाहिँ भएन भने मलाई भन्नुहोस्, त्यसपछि म त्यसमा पनि तपाईँहरूलाई अब भविष्यमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। र विद्युत बाल्न तपाईँहरूले जुन प्रयास गर्नुभयो त्यो प्रयासको लागि हामीभन्दा पनि हामीले त गर्न खोजेका हौँ, तपाईँहरू नलागेको भए यो सम्भव थिएन। तपाईँहरू आफू लाग्नुभयो, आफ्नो हिसाबले लाग्नुभयो, त्यो सबैलाई यहाँ जनप्रतिनिधि र यहाँका युवा साथीहरू सम्पूर्ण जनतालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मेरो अलिकति ढिलो पनि भएको हुनाले यति भन्दै म यहाँहरू सबैबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।